जितेको अवस्था हो, ताली बजाउनुपर्छ। यो श्रम अभियानलाई यहाँसम्म ल्याउनका लागि अनेक थरीका अपमानहरू सहेको छु मैले। मलाई ढुङ्गे भन्थे, जङ्गली भन्थे, बाटी भन्थे, होइन? अझै पनि भनिरहेको छ कि छैन? हो। तर यो देशको ढुङ्गा नबोकिकन यो देश बन्दैन है, यो देशको माटो नछोइकन यो देश बन्दैन, यो देशमा हामीले पसिना नबगाइकन देश बन्दैन। त्यसले गर्दाखेरि यो देशको उत्पादन र निर्माणका लागि हामीले श्रम अभियान गर्नुको विकल्प नरहेको कुरा हामीले अहिले सबैलाई जानकारी दिइसकेका छौँ। देश विदेशबाट हाम्रो समर्थकहरूले हामीले सहयोग गरिराख्नुभएका छन्। त्यस्तै एउटा चाहिँ महान समर्थक भनौँ हाम्रो प्रसन्न भट्टराईजी अहिले यहाँ आउनुभएको छ र मैले धेरै कुरा राख्नुभन्दा पनि मैले त जे कुरा भनिराखेकै छु। उहाँ।